एउटा अनौठो भिडियो तपाईँलाई देखाइदिउँ, 10 सेकेन्डको छ। अहिले त विदेशी नागरिकै रविजीको पक्षमा, ल हेर्नुहोस् या सुन्नुहोस्।
Rabi Khanti! Yeah. Vote for Rabi Khanti! Vote for Rabi Khanti! Rabi! Rabi! Vote for Rabi! Rabi! Vote for Rabi Khanti!
Scripted भिडियोको लहर आयो यो राज्य।
रविले जति नै मान्छे काटेर हिँडे पनि रवि भइन्जेल रवि उठ्यो भने रविलाई नै बजाइन्छ भाइ।
अनि रविले अपराध गरे समर्थन गर्नु?
बजाइन्छ, रविलाई नै बजाइन्छ।
नागरिकको व्यक्तिगत विवरणबाट 1 अर्ब कमिसन उठाउने प्रपञ्च, ल हेर्नुहोस्। अब अख्तियारको छानबिनको विषय भइसकेको छ। भोलि निश्चित छ कि ढाका रामले डाका रामहरूको पोल अख्तियारमा खोल्छन्, अदालतमा खोल्छन्। बच्नेवाला कोही छैन। आज पानीमाथिको ओभानो बनेर हुन्छ। अझ 15 दिनभित्र निशा लिएर आउनु भनेको छ अदालतले। बाटोको म्याद चाहिँ 22 दिन होला। 22 दिनभित्र असली निशा पुगेन भने, अमेरिकाबाट नागरिकता त्याग नगरेको प्रमाणित भयो भने यो देशको गृहमन्त्री भइसकेको रवि लामिछानेजीको हालत के होला त्यतिखेर सोच्नुहोस्। डाका कुमारलाई छुँदै नछुने ढाका कुमारलाई बलिदान दिएर आफू पानीमाथिको ओभानो बन्ने नाटक नौटङ्की जो गरिएको छ, दुर्गा प्रसाईलाई पनि कानुनी फन्दामा पर्नुपर्ने बाध्यता भइसक्यो। त्यसले अख्तियारले उनीमाथि पनि अनुसन्धान गर्छ भन्ने कुरा आइसक्यो। यो ओपन सेक्रेट हो। यहाँ आज पनि समाचार आइरहेको छ, अख्तियारले त्यसलाई अनुमोदन नगरेसम्म, अदालतले अनुमोदन नगरेसम्म, र अर्को फेरि आलेले मेरो रोलक्रम मिचियो, विन्ध्यवासिनीलाई किन बनाइयो भनेर उनले मुद्दा हालिसकेका छन्। यो लफडा भइसक्यो। सभामुखले पढिबाची सुनाएपछि मात्रै म्याच्योर्ड हुन्छ। अब सभामुखले पढिबाची सांसद पद गएको सुनाउँछन् कि सुनाउँदैनन्, अनि अख्तियारले यो विषयलाई कसरी छानबिन गर्छ भन्ने कुरो महत्त्वपूर्ण हो। र मलाई जहाँसम्म लाग्छ यो पेचिलो मुद्दा भइसक्यो। यो बहुत डरलाग्दो हिसाबले आएको छ। घिसार्दै लाने कुरामा म मात्रै होइन, गल्ती छ भने रवि लामिछानेजीलाई पनि घिसार्दै लानुपर्छ भन्नु।
कोर टिमलाई
कोर, त्यो कोर होइन, चोर टिम भन्छु म त्यसलाई।
कुनै कोर टिम नै छैन अरे नि त। अनि रवि लामिछानेले भनिसक्यो त, कसरी पोलेको भरमा हामीले कसलाई कोर टिम भन्ने भने।
कसले भन्नु? होइन होइन, पख्नु न, पख्नु। कोर ग्रुप हो कि चोर ग्रुप हो, चोर टिम हो कि कोर टिम हो भन्ने विषयमा मैले तपाईँलाई के भनौँ भने, ठुला बडा बचाउनको लागि साना तिनालाई बलि चढाइन्छ कि, याद गर्नुहोला। बलि त चढाइयो तर जिउँदै चढाइयो। ढाका कुमार भले दुधले धोएका मान्छे होइनन्, उनको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री रविजीलाई थाहा थिएन। यो कोरको नाउँको चोर टिम न्युज 24देखि नै सक्रिय थियो। त्यो विभिन्न ठाउँ ग्यालेक्सी 4Kमा पनि त्यही टिम गयो र अहिले पनि उर्तीपुर्ती धन्दा सेठहरूको गल्लावालहरूको त्यो कोर टिम हो र त्यसले चोर काम गर्छ र चोर टिममा तब्दिल भएको छ। गृहमन्त्री भइसकेको व्यक्ति, जसलाई हामीले पोलिटिकल व्यक्ति भन्न बाध्य छौँ, उहाँले घिसार्दै बलि दिनु भन्नु चाहिँ गैर कानुनी कुरा हो। युनाइटेड स्टेट्स अफ अमेरिकामा म मासिक $1 लाख यानि कि नेपालको अहिलेको प्रचलित मूल्यअनुसार 1 करोड 30 लाख कमाउँथेँ भन्दाखेरि मलाई के लाग्यो भने पैसा फल्ने मेसिन थियो कि अथवा के थियो, सुनको अन्डा दिने कुखुरा थियो कि। यदि झुटो बोल्ने प्रतियोगिता हुन्थ्यो भने रवि लामिछानेले Guinness book of the world रेकर्डमा फेरि नाम लेखाउँथ्यो होला।
नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
एकदमै धन्यवाद। नयाँ वर्षको तपाईँ लगायत सबैलाई हार्दिक शुभकामना। हामीले केवल वर्ष पार गरेका छैनौँ, दशकमा छलाङ हानेका छौँ। हामी 70को दशकबाट 80को दशक, अर्थात् हामी अहिले 2080 साल वैशाख 1 गते कुराकानी गरिरहेछौँ। सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
अब नयाँ वर्षको प्रारम्भमा छौँ होइन। अब यो वर्ष चाहिँ हामीले अरू नेताहरूको टिका टिप्पणी आलोचना धेरै गर्न नपरोस् भन्ने आशा गरौँ होइन।
त्यो गरौँ, तर कुरा लुकाएर पनि हुँदैन, यथार्थ तथ्यहरू जनतालाई बाहिर ल्याउनुपर्छ।
अब कुरो 2 करोडको अडियो प्रकरण आयो होइन, तपाईँ हराउनु भयो कता कता, नत्र यस्तो अडियो प्रकरण आउने बित्तिकै तपाईँको नाम अगाडि आइहाल्थ्यो, व्यस्त भइहाल्नुहुन्थ्यो, तपाईँसँग संवादै गर्न पाइएन। ढाका कुमार श्रेष्ठलाई रासोपाले निलम्बन पनि गरिसकेको छ, साधारण सदस्य पनि नरहने गरी कारवाही गरेको छ 72 घन्टाभित्र। यो सम्पूर्ण प्रकरणलाई यहाँले कसरी हेर्नुभयो?
तपाईँले मलाई खोज्दा फेला नपरेको कि मैले तपाईँलाई खोज्दा फेला नपरेको थाहा छैन।
होइन, ज्वरोले म पनि 3 दिन गलेँ होइन।
तपाईँलाई मैले गेट वेल सुन भनेर म्यासेज पठाएको थिएँ, टेक केयर भनेर। तपाईँ अहिले सन्चो हुनुभयो ल, तपाईँलाई स्वास्थ्य लाभ भएको छ। अब सिधै कुरा गरौँ ढाका कुमारको। एउटा मलाई लाग्छ स्क्रिप्टेड टाइपको एउटा इन्टरभ्यू गरियो ढाका कुमारसँग। त्यहाँ सिधै तपाईँ ढाका कुमार हो भनेर सोधिएको छ। त्यसरी व्यक्तिको इज्जतमा चाहे त्यो जेसुकै होस्, भोलि अपराध प्रमाणित भएर सजाय भोग्नु बेग्लै कुरा हो, तर हातमा बुम र क्यामेरा छ भन्दैमा कसैमाथि आफै अख्तियार पल्टिएर, अदालत पल्टिएर सिधै मानहानि गर्न पत्रकारिताको नर्म्स एन्ड भ्यालुज इथिक्सले दिँदै दिँदैन भन्ने कुरा हामीलाई थाहा छ। तैपनि अब यहाँ के पत्रकारिता छ र, जसलाई जे भन्नु आयो त्यही गरिरहेका छन्।
अब जहाँसम्म ढाका कुमारको कुरा छ, ढाका कुमारले अस्ति के सङ्केत गरेका थिए भने घिसार्दै लाने कुरामा म मात्रै होइन, गल्ती छ भने रवि लामिछानेजीलाई पनि घिसार्दै लानुपर्छ भन्नुभयो।
कोर टिमलाई
कोर, त्यो कोर होइन चोर टिम भन्छु म त्यसलाई।
किन?
अहिले म त्यसको परिभाषा दिउँला।
होइन, कुनै कोर टिम नै छैन अरे नि त। अनि रवि लामिछानेले भनिसक्यो त, कसरी पोलेको भरमा हामीले कसलाई कोर टिम भन्ने भनिसक्यौँ।
कसले भन्नु? होइन होइन, पख्नु न, पख्नु। त्यो विषयमा म एकछिनपछि छलाङ मार्दैछु। जहाँसम्म उहाँले गढीमाईमा गएर भाषण गर्दा एउटा शब्द प्रयोग गर्नुभएको छ। उहाँले के भन्नुभयो भने यदि म दोषी ठहरिएमा यहाँ ल्याएर बलि दिनु भन्नुभयो, घिसार्दै ल्याएर। एक त घिसार्ने कुरो गृहमन्त्री भइसकेको व्यक्ति, जसलाई हामीले पोलिटिकल व्यक्ति भन्न बाध्य छौँ, उहाँले घिसार्दै बलि दिनु भन्नु चाहिँ गैर कानुनी कुरा हो। बलि प्रथा, नरबलि प्रथा हामीले सख्त मनाइ गर्नुपर्छ भनेर भनिरहेका छौँ। यो वर्जित अपराध हो भन्नाले त्यस्तो शब्द उहाँले टर्मिनोलोजी युज गर्नुभयो, एउटा कुरो। अब जहाँसम्म मलाई लाग्छ यो चोर कोर ग्रुप हो कि चोर ग्रुप हो, चोर टिम हो कि कोर टिम हो भन्ने विषयमा मैले तपाईँलाई के भनौँ भने यहाँनिर कहिलेकाहीँ के हुन्छ भने यो हिन्दी फिल्मतिर पनि देखिन्छ, ठुला बडा बचाउनको लागि साना तिनालाई बलि चढाइन्छ कि, याद गर्नुहोला। बलि त चढाइयो तर जिउँदै चढाइयो। ढाका कुमार भले दुधले धोएका मान्छे होइनन्, उनको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री रविजीलाई थाहा थिएन, सहकारीको बवाल थाहा थिएन, उनले क्युरेट कसरी गर्थे त्यो विषयमा थाहा थिएन, उनी कस्तो किसिमको डक्टर हुन्, उनको तीन पुस्ते विवरण रवि लामिछानेले सामान्य कार्यकर्ताको पनि बायोडाटा मेन्सन गर्छन्, उनलाई थाहा छ भने एउटा नाटक नौटङ्की के हो भने सबै सांसद म कहाँ चिन्छु भन्नुभयो, त्यसो भए पार्टी किन चलाएको त?
यो सबै सांसद चिन्नुहुन्न उहाँले?
सबै चिन्दिनँ, को कसरी आउँछन्, कसको पृष्ठभूमि के हो, कसले कहाँ ब्ल्याकमेलिङ गर्छन् त्यो विषयमा मलाई थाहा भएन भन्नुभयो। जबकि दुर्गा प्रसाईजीले सार्वजनिक गरेको अडियो त अथेन्टिक हो भन्ने कुरो त रविजीको टिमले प्रमाणित गर्यो, उहाँहरूको अनुसन्धान समितिले पनि, होइन?
संसदमै माफी मागिसक्नुभयो नि।
होइन, त्यसरी आइसक्यो। अनि कोर टिम हुन त पहिला ढाका कुमारले के भन्नुभएको थियो भने अडियो मेरो होइन तर कोर टिम छ भन्नुभएको थियो। अब यो कोर टिम नभएर चोर टिम कसरी हो म यो प्रमाणित गर्छु। यो कोरको नाउँको चोर टिम न्युज 24 देखि नै सक्रिय थियो। त्यो विभिन्न ठाउँ ग्यालेक्सी फोकेमा पनि त्यही टिम गयो र अहिले पनि उर्तीपुर्ती धन्दा सेठहरूको गल्लावालहरूको त्यो कोर टिम हो, याद गर्नुहोला। र त्यसले चोर काम गर्छ र चोर टिममा तब्दिल भएको छ। र यहाँनिर के देखिन्छ भने सिधै उनले के भनेका छन् भने सायद त्यतिखेर उनलाई पैसाको अभाव थियो र एउटा स्वार्थ समूह भनौँ न, हुन त दुर्गा प्रसाईलाई पनि कानुनी फन्दामा पर्नुपर्ने बाध्यता भइसक्यो, त्यसले अख्तियारले उनीमाथि पनि अनुसन्धान गर्छ भन्ने कुरा आइसक्यो, यो ओपन सेक्रेट हो। अब दुर्गा प्रसाई ठुलो पैसावाल मान्छे भन्ने एउटा इम्प्रेसनमा
एकछिन, होइन, अख्तियारले इन्टरभेन्सन गर्न पाउँछ यो मुद्दामा? एउटा चाहिँ नि सामान्य बुझाइ चाहिँ के भने अब अडियोलाई मात्रै प्रमाण मानिँदैन सम्मानित अदालतमा भनिन्छ होइन, तर यो अडियोको आधारमा अख्तियारले अनुसन्धान गर्न पाउँछ कि पाउँदैन?
होइन, पार्टीले यो तथ्य स्वीकारिसक्यो, पार्टीले तथ्य स्वीकार र
तथ्य नस्वीकारेको भए त कारवाही गर्दैन थियो नि।
कारवाही गरिसकेपछि त अनुसन्धानको विषय भइगयो नि, यसलाई अनुसन्धानको दायरामा ल्याइसक्यो, एउटा कुरो। दोस्रो कुरो, त्यो अडियोमा प्रष्टै ढाका कुमारले के भनेका छन् भने लौ 2 करोड रुपियाँ चाहियो, तत्काल 1 करोड भने नि दिनु पर्यो, पछि पेमेन्ट गर्दै गरौँला, यिनीहरूले चेक सेकले मान्दैनन्, क्यासै चाहिन्छ भन्छन्, मलाई 2 करोड दिनु पर्यो। तपाईँले जुन मेडिकल कलेजको सम्बन्धन पाउनु भएको छैन, त्यहाँ अब गोविन्द केसीलाई तथा नाम गाली गरेर मरेस भन्ने टाइपको एउटा गलत शब्दावली पनि प्रयोग गरिएको छ। र त्यहाँ के भनिएको छ भने तपाईँले तुरन्त पैसा दिनुहोस्, तपाईँको लागि सुविधाको लागि म काम गर्छु भन्ने बित्तिकै त्यो त स्वार्थ समूह हो, इन्ट्रेस्ट ग्रुप हो। किनभने मेडिकल कलेज चलाउन आतुर भएका दुर्गा प्रसाईलाई सम्बन्धन चाहिन्थ्यो, उनी आफ्नो मान्छे त्यहाँ सेट गर्न चाहन्थे, फिट गर्न चाहन्थे र ढाका कुमारलाई पैसा चाहिन्थ्यो। अब पैसा बिना, ब्रिफकेस बिना, उर्तीपुर्ती बिना, बोलकबल बिना, खोका र पेटीको खेल बिना त्यहाँ मन्त्री र सांसद चयन हुँदो रहेछ भन्ने कुरो स्पष्ट छ। अब अहिले उहाँहरूले जसलाई चयन गर्नुभयो ठिक छ, उहाँलाई बधाई दिउँ, उहाँ गतिले मान्छे होला। तर यहाँ आज पनि समाचार आइरहेको छ, अख्तियारले त्यसलाई अनुमोदन नगरेसम्म, अदालतले अनुमोदन नगरेसम्म र अर्को फेरि आलेले मेरो रोलक्रम मिचियो, विन्ध्यवासिनीलाई किन बनाइयो भनेर उनले मुद्दा हालिसकेका छन्। यो लफडा भइसक्यो। सभामुखले पढिबाची सुनाएपछि मात्रै म्याच्योर्ड हुन्छ। अब सभामुखले पढिबाची सांसद पद गएको सुनाउँछन् कि सुनाउँदैनन्, अनि अख्तियारले यो विषयलाई कसरी छानबिन गर्छ भन्ने कुरो महत्त्वपूर्ण हो। र मलाई जहाँसम्म लाग्छ यो पेचिलो मुद्दा भइसक्यो, यो बहुत डरलाग्दो हिसाबले आएको छ। र याद गर्नुहोला, त्यहाँ डाका कुमारहरूको जुन खालको एउटा धन्दा छ सुरुदेखि नै हो, डाका कुमारलाई छुँदै नछुने, ढाका कुमारलाई बलिदान दिएर आफू पानीमाथिको ओभानो बन्ने नाटक नौटङ्की जो गरिएको छ। अब हेर्नुहोला, गोपीकृष्ण हल अहिले जहाँ तपाईँ देख्नुहुन्छ नि, त्यो निकिता म्याडमको जग्गा रे, सुन्नु है। जबकि गोपीकृष्ण हलको साहु उद्धव पौडेलजीको आर्थिक अवस्था केही समयदेखि खस्किँदो थियो भन्ने कुरो तपाईँलाई थाहा छ। रविजीसँग उहाँ ससुरा रविजीको हुनु अगाडि उहाँको अवस्था खस्किँदै आएको थियो। अहिले त्यो जग्गा प्राप्त गरेपछि म सुन्दैछु निकिता म्याडमको नाममा त्यहाँ 16 कि 15 तलाको विशाल अपार्टमेन्ट बन्दैछ, सिनेमा थिएटर, सपिङ कम्प्लेक्स लगायत अब यो विभिन्न कुराहरू छ। अनि रविजीले अर्को दुनियाँ हाँस्ने, जग हाँस्ने, कसैले पनि पत्याउन नसक्ने एउटा +2 लेभलको मान्छे, जबकि डाक्टर कुलचन्द्र गौतम जसले नेपालीहरूमा सबभन्दा ह्यान्डसम स्यालेरी बुझ्नुहुन्थ्यो, उहाँले मासिक 20-22 लाख रुपियाँ नेपाली बुझ्नुहुन्थ्यो भन्ने कुरा हामीले सुने। रविजीले के भनिदिनु भयो, म अमेरिकामा बस्दाखेरि $1 लाख मासिक कमाउँथेँ, म त्यति तलब बुझ्थेँ भन्नुभयो। जबकि उहाँ एउटा स्टोर किपरको रूपमा, म्यानेजरको रूपमा बस्नु भएको थियो। $1 लाख भने यति ह्युज मनी हो कि अहिलेको हिसाबले 1 करोड 33 लाख, 32-33 लाख। त्यतिखेर रविजीले कमाउँदाखेरि 1 करोड 10 लाख आउँथ्यो। मासिक 1 करोड 10 लाख कमाउने भए उहाँ रोइलो गर्दै नेपाल किन आउनुहुन्थ्यो? अनि नेपाल आएर पनि डिभोर्सी श्रीमतीलाई पेमेन्ट गर्न उहाँसँग पैसाको अभाव कसरी हुन्थ्यो? जनता ढाँट्ने, इमोसनल ब्ल्याकमेलिङ गर्ने। आज एउटा समाचार आएको छ, यो अहिले यस विषयमा व्याख्या गरौँला।
फलोअप
नागरिकको व्यक्तिगत विवरणबाट 1 अर्ब कमिसन उठाउने प्रपञ्च। ल हेर्नुहोस्, 1 अर्ब। अब यो विषयमा हामी जानुपर्छ। अब अख्तियारको छानबिनको विषय भइसकेको छ। भोलि निश्चित छ कि ढाका रामले डाका रामहरूको पोल अख्तियारमा खोल्छन्, अदालतमा खोल्छन्, बच्नेवाला कोही छैन। आज पानीमाथिको ओभानो बनेर हुन्छ। अझ 15 दिनभित्र निशा लिएर आउनु भनेको छ अदालतले। बाटोको म्याद चाहिँ 22 दिन होला। 22 दिनभित्र असली निशा पुगेन भने, अमेरिकाबाट नागरिकता त्याग नगरेको प्रमाणित भयो भने यो देशको गृहमन्त्री भइसकेको रवि लामिछानेजीको हालत के होला त्यतिखेर सोच्नुहोस्। अर्को, अमेरिकी नागरिक हुँदाहुँदै उहाँले नेपालको पासपोर्ट झिक्नु भएको छ र त्यो विषय पनि अदालती मुद्दाको रूपमा अगाडि बढिरहेको छ, विचाराधीन छ। र यी यावत कुरा अब उहाँलाई चाहिँ एउटा अनौठो भिडियो तपाईँलाई देखाइदिउँ, 10 सेकेन्डको छ, मलाई त अचम्म लाग्यो। 10 सेकेन्डको दुईवटा भिडियो म तपाईँलाई लगालग देखाउँछु। यो अचम्म छ। जस्तो एमसिसीको टिम, एसपिपीको टिम, विदेशी दलालहरू रविजीको पक्षमा, अहिले त विदेशी नागरिकै रविजीको पक्षमा। ल हेर्नुहोस् या सुन्नुहोस्,
Rabi Kanti! Yeah. Vote for Rabi Kanti! Vote for Rabi Kanti! Rabi! Rabi! Vote for Rabi! Rabi! Vote for Rabi Kanti!
यो कुनै अन्तर्राष्ट्रिय म्याच हो, नेपालमा चुनाव हुँदैछ। युरोप र अमेरिकाका खैरे र कालेहरूले किन भोट मागिरहेका छन्? उनीहरूको देशको सार्वभौम सत्ताको कुरा हो यो, हाम्रो देशको सार्वभौम सत्तामाथि प्रहार होइन भन्ने बित्तिकै हामीले जे अनुमान गरेका थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टी, अमेरिकन नेसनल फ्रिडम पार्टीकै कपी एन्ड पेस्ट हो कि यी मान्छेहरू? मैले एउटा सूचना प्राप्त गरिसकेँ, यी कतै न कतैबाट अमेरिकन फ्रिडम पार्टीका कार्यकर्ता हुन् भन्ने मैले बुझेको छु। र घन्टी किन भनिरहेछन् उनीहरूले, चुनाव चिन्हमा किन जोड दिइरहेछन्? एउटा यो। दोस्रो अनौठो के भने स्क्रिप्टेड भिडियोको लहर आयो यो राज्य। जस्तो चितवनमा जाने, त्यहाँ पेमेन्ट गरिएका, प्रिपेड गरिएका केही मिडियाकर्मीका नाउँका यी एक हिसाबले भन्नुपर्दा पत्रकार हुन त के, अलपत्रकार हुन पनि असक्षम फोटोकपी मेसिनवाला, लामो घाँटीवालाहरूले गएर स्क्रिप्टेड भिडियो बनाउने अनि इम्प्रेसन यो दिने कि रविले जितिसके, रविले जे गरे पनि हामी भोट हाल्छौँ भनेर। यो पहिला रविले 40वटा बिहा गरे पनि हामीलाई रवि नै चाहिन्छ भन्नेसँग अर्को इन्टरभ्यू लिएछन् यिनीहरूले। त्यो पुरै स्क्रिप्टेड हो भन्ने मैले सूचना प्राप्त गरिसकेँ। अब तिनको एउटा भिडियो हेरौँ ल।
रविले जति नै मान्छे काटेर हिँडे पनि रवि भइन्जेल रवि उठ्यो नि रविलाई नै बजाइन्छ भाइ।
अनि रविले अपराध गरे समर्थन गर्नु।
बजाइन्छ, बजाइन्छ, रविलाई नै बजाइन्छ।
अब यो कस्तो जमात हो? हुन त फुलन देवीलाई पनि चुनावबाटै जिताएका हुन्, हिटलरलाई पनि चुनावबाटै जिताएका हुन्। मैले भन्न खोजेको के, अस्ति एउटा तपाईँले हेर्नुभयो नि, इच्छा मनोकामनाको त्यो माथि डाँडामा बिचरा 20,000 25,000को पसल राख्ने एउटा मान्छेलाई गएर उहाँले हकार पकार गरेर तल थुनिदिन्छु, यताउता गर्छु भन्नुभयो। उहाँ अहङ्कारको सातौँ आसमानमा पुग्नु भएको छ। र अब म तपाईँलाई कुरा गर्छु, ल ठिक छ, ढाका कुमारले ढाका कुमार र चोर टिमको पोल कसरी खोल्छन् भोलि हेर्दै गरौँला। र याद गर्नु, बस्ने ठाउँ छैन कानुनी रूपमा। अब यो एउटा ठेक्काको कुरा गरौँ है। जस्तो हिजो कान्तिपुरमा सनसनीखेज न्युज आयो, त्यो कुरा के रहेछ भने सार्वजनिक खरिद ऐन, यहाँ न्यायाधीश महोदयको पनि विशेष अदालतको न्यायाधीश भइसक्नुभएका बलराम केसीज्यूको पनि भनाइ आएको छ र तुलसी प्रसाद सिटौला जो पहिला सचिव पनि हुनुभयो, उहाँको पनि स्पष्ट कुरा आएको छ। यहाँ के रहेछ भने कमिसनको रफू चक्करमा 1 अर्ब कमिसनको रफू चक्करमा 7 दिने, जबकि 35 दिनको बोलपत्र आह्वान गरेर कम्पिटिसनमा दिनुपर्ने ग्लोबल टेन्डर गरेर 7 दिनभित्र हतार हतार अब कार्यविधि निर्माण गर्ने नाउँमा सार्वजनिक खरिद ऐनलाई लत्याएर नियम विपरीत ऐन विपरीत यो कोरको नाउँको चोर टिमले चलखेल गरेर कमिसनको रफू चक्करमा र नेपालको सूचना जति जम्मै विदेशीहरूका हातमा पुग्ने गरी एउटा कथित नेपाली कम्पनी खडा गरेको रहेछ। त्यो चाहिँ विदेशी एजेन्ट रहेछ, फ्रान्सेली कम्पनीको एजेन्ट हो, त्यसले त्यो ठेक्का हात पारेको छ। र नेपाल उसले 10 वर्षभित्र यहाँ कति भने उसले गर्ने भनेको 1 करोड 20 लाख नागरिकहरूको 3 पुस्ते विवरण पञ्जीकरण गर्ने हो र यिनीहरूले चाहिँ करिब करिब भन्नाले 15-16 अर्ब रुपियाँ नेपालबाट विदेश भित्र्याउने नेपालीहरूबाट, यो यिनीहरूको योजना। र नेपाली ड्रेस लाउन नपाइने, फोटो खिच्दा कस्तो होला, ढाका टोपी लगाउनु नपाइने, सिन्दुर लगाउन नपाइने, तपाईँको देशको हाम्रो देशको सूचना विदेशीहरूको हातमा पुग्ने गरी, व्यक्तिगत विवरण पुग्ने गरी त्यो सफ्टवेयर त्यसरी मिलाएको छ, उनीहरूकै हो। यसरी रविजीले एकातिर राष्ट्रघाती काम गर्नुभएको छ, अर्कोतिर तपाईँलाई थाहा छ उहाँले कमिसनको रफू चक्करमा चोर टिम परिचालन गरेर यो काम गरिरहनु भएको छ। यो पनि अख्तियार र अदालतको मुद्दाको विषय बनिसकेको छ।
होइन, यसमा त कार्यविधि तयार थियो, म गए पछाडि साइन मात्रै गरे हो भनेर उहाँले भन्नुभएको छ त।
ए त्यसो भए यसो गरौँ न त, यसो गरौँ न, युवराज सर
उहाँले स्पष्टीकरण दिनुभएको छ त। म नियुक्त हुने बित्तिकै फाइल रेडी थियो, मैले एउटा मात्रै साइन गरे हो भन्नुभएको छ उहाँले।
सुन्नु न, तपाईँ कानुनी राज्यमा
र सार्वजनिक खरिद ऐन अनुसार चाहिँ प्रक्रिया अगाडि बढाइयोस् भनेर मैले भनेको हुँ।
तेरिका पब्लिकलाई भेडो बनाउने, ए उहाँले लेमेनहरूलाई हिप्नोटाइज गर्नु अर्को कुरा, सार्वजनिक खरिद ऐन विपरीत कार्यविधि बनाएर 7 दिनभित्र उहाँले हतार हतार मेच्योर्ड नभइकन एउटै कम्पनीलाई बिट नगरिकन दिनुभएको छ।
अब प्रक्रिया अगाडि बढायो भने त मन्त्रालयको काम हो यसमा।
के यो कुरा गैर कानुनी होइन? एउटा कुरो। दोस्रो कुरो, तपाईँ यसो भन्नु न, त्यो मान्छे निर्दोष थियो मलाई थाहा छ, काट्न ठिक्क पारे रहेछ, उनीहरूले काट्ने निर्णय गरेका रहेछन्, काट्ने हतियार मैले उजाएर त्यसलाई च्याप्पै काटे ड्याङ्गै काटिदिया हो भने जस्तै भएन र। यो काट्ने चाहिँ दोषी होइन, मेन दोषी भनेको निर्दोष भन्ने थाहा पाउँदा पाउँदै काट्ने पो दोषी। उहाँले रोक्न सक्नुहुन्थ्यो नि, कार्यविधि बनाएर सार्वजनिक खरिद ऐन विपरीत म सिग्नेचर गर्दिनँ, खबरदार यो कमिसनको खेल हो, मलाई फसाउने चाल भन्न सक्नुहुन्न। उहाँले ठुला कुरा गरेर हुन्छ। अहिले नारायण काजीजीले सुराकी भत्ता रोकिदिनु भयो, गृहमन्त्री र गृह सचिवको हातमा कथित सुरक्षा भत्ताको नाउँमा राज्य कोषमा लुट खसोट हुन्थ्यो। म त्यो मामिलामा फरक पार्टी भयो भने नारायण काजीजीलाई गएर धन्यवाद दिन्छु, उहाँले एउटा कमसेकम गतिलो काम त गर्नुभयो, दिनौँ लाखौँ रुपियाँ खर्च हुन्थ्यो, त्यो त रविजीले पनि निरन्तरता दिनुभएको थियो त्यहाँ। भन्नाले यी रविजीको जम्मै ढोङ नाटक। अर्को कुरो मैले तपाईँलाई भने, स्वर्णिम वाग्लेको विषयमा विकिपिडियामा तपाईँले हेर्नुभयो, मसँग यहाँ स्क्रिनसट पनि छ, Nationality United States of America होइन, United States of America nationality थियो पहिला, अहिले एडिट गरेर के के मिलाएको छन्, त्यो चाहिँ व्यक्तिगत विवरण आफैले मिलाउने रहेछ।
होइन, Yuvraj सफलले share गरिरहेछन्
र स्वर्णिम वाग्लेजीलाई म एउटा कुरो भन्छु, अस्ति कतिपय साथीले
भनेपछि उहाँको नेसनालिटी पनि युनाइटेड स्टेट्स अफ अमेरिका नै हो।
त्यही देखियो पहिला, किनभने सफलले मलाई भनेको र अन्तबाट पुष्टि भएको कुरा के हो भने, हामी अन्तिम अन्तिममा सायद आयौँ, हामीलाई लाइटले पनि साथ दिएन, अर्को भाग हामी गरौँला। त्यहाँ भनिएको कुरा के छ भने, पोइन्ट टु बी नोटेड, उहाँ जहिले पनि अमेरिका भिजिट गर्दाखेरि दिल्लीबाट ट्रान्जिट गर्नुहुन्थ्यो, किनभने यहाँबाट गऱ्यो भने पोल खुल्छ, दिल्लीबाट अमेरिकन भिजामा अमेरिकन पासपोर्टमा उहाँ यात्रा गर्नुहुन्थ्यो।
इमिग्रेसन बाइपास गर्न, इमिग्रेसन बाइपास गर्न
त्यस्तो ल हेर्नु त। अनि उहाँको कम्बोडियन वाइफको स्ट्याटस के छ, नेपाली स्ट्याटस, र उहाँको नागरिकताको विषयमा पनि गम्भीर छानबिन गर्नुपर्छ। अरू त अरू कुरो छोड्नुहोस् न, कति झुटो हो कति साँचो हो, तथ्य के हो मलाई थाहा छैन। एकजना महानुभावले अस्ति मलाई फोन गर्नुभयो, म अहिले रमेश खरेलजीको 1.5 रोपनी कम्पाउन्डको एउटा दरार जत्रो घर अगाडिबाट बोलिरहेको छु भन्नुभयो, थरथर कामदै हुनुहुन्थ्यो।
कसको? रमेश खरेलको।
रमेश खरेलजीको यहीँ जहाँ हामी इन्टरभ्यू गरिरहेको छौँ यहाँ पछाडि छ अरे। हुन त मलाई पनि एक दिन त्यहाँ साथीहरूले यहीँ छ घर, ए विशाल दरबार विदेशबाट कालीगढ ल्याएर बनाएको भन्दै थिए, अब साँचो झुटो मलाई थाहा छैन होइन। नेपालको आकर्षक टप घरमध्ये 1.5 रोपनीको कम्पाउन्डमा यहाँ छ अरे उहाँको। त्यही कम्पाउन्ड अगाडिबाट फोन गरेको छु पुण्यजी, उहाँले मिटर ब्याजीहरूलाई म घोक्रै मुन्ट्याइ गर्छु भन्नुभएको छ, उहाँको नाम चाहिँ नभनिदिनु भन्नुभएको छ, श्रेष्ठ थर हो, यति चाहिँ भने मैले। कुनै समय रमेश खरेलजीको श्रीमती मार्फत मैले 75 लाख रुपियाँ लिएर चलाएको, मैले 3 करोड रुपियाँ बुझाउँदा पनि ब्याज चित्त बुझेर पछि पोल खोलिदिन्छु भनेपछि अनि उहाँहरूले केही गर्नु भएन भन्नुहुन्थ्यो। यो कति फ्याक्ट हो होइन थाहा छैन। हेर्नुहोस्, यहाँ त बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार।
उयो ओल्ड म्यान एन्ड सीका लेखक अर्नेस्टो हेमिङवेले भन्नुहुन्थ्यो कि नोबल लरिएटले, मान्छे बुझ्नको लागि मान्छेको गहिरो सङ्गत गर्नुपर्छ अरे कि मान्छे दुनियाँमा सबभन्दा रहस्यमय जीव हो। जो मान्छे तितो बोल्छ नि त्यो मान्छे झुट हुँदैन, त्यो मान्छे बरु स्पष्ट हुन्छ भन्ने एउटा मान्यता मिथक छ। र अब याद गर्नुहोला, यो जुन ढङ्गको सार्वजनिक खरिद ऐन मिचेर जसरी उहाँहरूले अब देखा पर्ला नि त, सबै सम्पत्तिहरू देखा पर्ला, यत्रो अपार सम्पत्ति ग्यालेक्सी फोकेको लगानी। अब स्वर्णिम वाग्लेजीको कुरा गरौँ, उहाँले के भन्नुभयो? ऐल निगम लगायत सबै सरकारी संस्थानहरू निजीकरण गरौँ, प्राइभेट सेक्टरको हातमा दिउँ। आज उहाँलाई श्रीलङ्कामा कन्सल्ट्यान्ट हुनुभयो वर्ल्ड ब्याङ्कको, आइएमएफको भनेर मान्छे गर्व गर्छन्। तर इन्टरनेसनल मोनिटरी फन्डले एउटा प्रतिवेदन निकाल्दा मेन्सन गरेको रहेछ स्वर्णिम वाग्ले, मिस्टर स्वर्णिम वाग्लेलाई। मैले त्यसको रिपोर्ट बुझेँ र श्रीलङ्कन गभर्मेन्टले त्यहाँनिर रिग्रेट गरेको रहेछ। अहिले स्वर्णिम वाग्ले जस्ता कन्सल्टेन्टले गलत सल्लाह दिएको हुनाले पनि श्रीलङ्काको अर्थतन्त्र धाराशायी भएको, त्यहाँको शोधनान्तर व्यापार घाटाको अवस्था अथवा त्यहाँको विदेशी मुद्राको सञ्चित, त्यहाँको ट्रेड सरप्लस भइरहेको बेला ट्रेड लस्ट किन भयो, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत कृषि क्षेत्रको अनुदानको नाममा कसरी वर्ल्ड ब्याङ्कले त्यहाँ लुट खसोट गर्यो, त्यो विषयमा नेपालीलाई बेवकुफ बनाएर म मात्रै इकोनोमिस्ट हुँ, मैले मात्रै माइक्रो एन्ड म्याक्रो इकोनोमिक्सको पाटो पक्ष बुझेको छु भनेर हुन्छ। उहाँ रामशरण महतको स्कुल अफ थटको उत्पादन, उहाँ गगन थापाजी एमसिसी एसपिपीका कट्टर समर्थक, इन्डो पेसिफिक स्ट्राटेजीभित्र नेपाल जानुपर्छ, नेपालले बिआरआईमा सिग्नेचर गर्नु हुँदैन, नेपालको इन्टरनेसनल रिलेसन अब अमेरिका परस्त हुनुपर्छ, हामी नन एलाइटमेन्ट मुभमेन्टको मर्म र भावना अनुसार होइन, हामी इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा हुनुपर्छ भनेर वकालत गर्ने स्वर्णिम वाग्लेलाई आज कुन मुखले तनहुँले जिताउने? अनि रमेश खरेलजी भूमिपुत्र हो त्यहाँको, वान एन्ड ओन्ली पर्सन, मैले नेकपा एमाले भएर भनेको होइन, पुरुषोत्तम पौडेलजी मात्रै त्यहाँको भूमिपुत्र हो, अरू सब बाहिरिया आउटसाइडर पाहुना हुन्। चितवनको अवस्था त्यही छ, त्यहाँ दुईजना त्यहाँको भूमिपुत्र हुनुहुन्छ, अब एकजना रविजी आगन्तुक हुनुहुन्छ। हुन त घर किन्नुभयो अरे, कहाँबाट पैसा आयो त्यो होइन? मैले त डेरा भन्ने सुनेको थिएँ, अहिले त सुने घरै किन्नुभयो अरे 3 करोडमा। अब त्यो 3 करोड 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 भनेर त रविजीलाई केही पनि छैन भने कहाँबाट पैसा ल्याउनुहुन्छ? उहाँसँगका समकालीन अस्ति भन्दै थिए एकजना, मैले ती 25 वर्ष भयो टेलिभिजनमा काम गरेँ, एउटा अपार्टमेन्ट पनि किन्न सकेको छैन पुण्यजी भनेर ल्याम्प लाइटमा आएको चर्चित पत्रकारले मलाई सुनाउँदै हुनुहुन्थ्यो, रविजीको पैसा फल्ने मेसिन छ कि? मैले त अस्ति भनेको अमेरिकामा, युनाइटेड स्टेट्स अफ अमेरिकामा म मासिक 1 लाख डलर यानि कि नेपालको अहिलेको प्रचलित मूल्यअनुसार 1 करोड 30 लाख कमाउँथेँ भन्दाखेरि मलाई के लाग्यो भने पैसा फल्ने मेसिन थियो कि अथवा के थियो, सुनको अन्डा दिने कुखुरा थियो कि? यदि झुटो बोल्ने प्रतियोगिता हुन्थ्यो भने रवि लामिछानेले Guinness Book of the World रेकर्डमा फेरि नाम लेखाउँथ्यो होला।
Thank you very much Punyaji.
Thank you.